खासमा त्यो साथीभाइहरूले बाहिर हुने साथीहरूले त्यो सिलीहरूको यसो ट्युटोरियलहरू बनान भन्ने भनिरहेको थियो र चाहिँ मैले चाहिँ ट्युटोरियल बनाउनु पर्यो भनेर कलाकार भाइ बहिनीलाई बोलाएको। तर त्यो हाम्रो नेपाली टाइम भने जस्तै कलाकार भाइ बहिनीहरू आउनु भएन, आएको यति नै छ यहाँनिर।
भात पकाउनु
अनि कलाकार भाइ बहिनी पर्खिरहेको खै कति बेला आउँछ यिनीहरू। अब हाम्रो साल्पा सिलिचुङ कलाकार समूह धरान 19को यसो सिलीहरूको ट्युटोरियल बनाएर सबैजनाले देखोस् अनि नजान्नु हुनेहरूले सिकोस् भनेर गर्नु भनेको खै कता गए गए केटाकेटीहरू।
ल्यायो खावा गाडी।
एकछिन पर्खिौँ आउँछ कि नेपाली टाइम। कलाकारहरूको थोप्लाहरू देखाउ, कलाकारहरूलाई सोध कसो
कलाकार नै लजाउँछ।
खै परिचय दिनुहोस् कलाकारहरूले।
म त नयाँ हो क्या लाग्छ।
ढोल बजाइ चाहिँ दामी छ भाइको, हाम्रो भविष्यको चाहिँ ढोल पनि राम्रो बजाउँछ, नाच्नु पनि दामी नाच्छ। अबको लिडर उयो हाम्रो कलाकारको, म पछिको उयो अब गुड गुड। हाम्रो नानीले नि झ्याम्टा दामी बजाउँदैछ है, गुड जे गुड। खै हो उठ न, खै फोनहरू घुमाउ न केटाकेटी हो को सबैजनाले। खासमा चाहिँ हाम्रो कन्च्याङले हाम्रो कलाकार भाइ बहिनीहरूले यसो पानीहरू आओस् भनेर पैसा पठाइदिएछ क्या, 5000 पठाइदिएको छ।
सेवा भने के हो र?
अनि मेन चाहिँ त्यो पनि आज उ गर्नु खोजेको मैले चाहिँ। अनि अब त्यो त्यसले अब हाम्रो भाइ बहिनीहरूलाई खुब माया गर्छ, अनि यसो पानी सानीहरू खुवाउनु भनेर दिएको हो क्या। र हाम्रो कन्च्याङ उयो धरानेको लागि ताली बजाइदिनु त। 1 2 3 4 5 होइन। यो चाहिँ हाम्रो कोषाध्यक्षलाई दिनुपर्ने थियो, कोषाध्यक्ष आउनु भएन रहेछ। अब कसको हातमा दिनु त?
कोषाध्यक्षको दिदी छ।
ल कोषाध्यक्षको दिदी, यो कोषाध्यक्षलाई दिनु।
ताली ल।
ल कन्च्याङ।
हाम्रो
धन्यवाद दाइ। अनि यो अहिले हामी खाजा पनि यसैले खान्छ, पानी सानीहरू पनि अब यसकै लागि दिएको नि त।
खोइ धन्यवाद भनेको भन।
ल खै खै सबैलाई छेउछेउमा ल कन्च्याङ दाइलाई धन्यवाद भन्दै।
धन्यवाद, thank you. धन्यवाद।
धन्यवाद दाइलाई।
धन्यवाद।
ल thank you. हुन्छ नि त, एउटा सिम्बल मात्र हुन्छ नि त, सिम्पल दर्शाउने। अनि यो चिल सिली हो। यो चाहिँ किन भनेको भने मैले कसलाई पनि थाहा छैन यो कुराहरू, अनि हामीले यो हाम्रोहरूलाई चाहिँ थाहा होस् क्या। पछि कुनै ठाउँमा अब 1900 खतरा कलाकार
भ्लगर हुन्छ क्या।
कस्तो दामी
भनेर
सब्सक्राइब गरिदिनु है,
देखेको है
सोद्धाखेरि एक्सप्लेन गर्नु सक्ने चिल
सब्सक्राइब चाहिँ गरिदिनु होला।
उयो पनि क्या, यसको फोकस पनि क्या, हेर्नु त
सिली हो। अनि अर्को कुरा हामीले पहिल्यैदेखि देखिरहेको सिली त्यो ए बल्ले
कसको हो?
सही
बल्ले बल्ले
फोकस कस्तो दामी देख्छ।
ए गर्दै नाच्छ नि, यो सबैले नाच्छ यो तिन चुले र बल्ले बल्ले।
यो त हाम्रोमा हटाइसक्यो है।
अनि यो बल्ले बल्ले चाहिँ कुन सिली हो? अब हाम्रो कलाकारहरू जे जति आउनुपर्ने थियो आइहाल्यो। खासमा नाच्ने कलाकारहरू चाहिँ हाम्रो धेरै नै छ, तर अब नभ्याएर यति मात्रै आएको छ। हामी यतिले नै नाच नाचेर हजुरहरूलाई देखाउनेछौँ। अनि हाम्रो नाच सुरु भइसकेको छ। यो सुरुमा गरेको यो सिली चाहिँ मचकमा, मछमा, माङ्छामा सिल्ली भन्दछ। अनि बुढापाकाको भनाइ मुन्दुम अनुसार चाहिँ के भन्छ भने सिली सुरु गर्दाखेरि मछमा सिलीबाट सुरु गर्नु भनेर भन्छ। किनकि मछमा भनेको चाहिँ हाम्रो तिन चुला सुप्तुलुङ दिवालुङहरू पुज्दाखेरि चुला पुज्नुभन्दा अगाडि एक कुनामा माङ्छामा दिवाको थान बनाएको हुन्छौँ। अनि माङ्छामा दिवामा चाहिँ हामीले घरको अन्नको सह राम्रो होस् अनि यसो सम्पत्तिहरू राम्रो होस् भनेर चासुङ छेम्ली माग्छौँ। अब चासुङ भनेको अन्न बाली हो, छेम्ली भनेको सम्पत्तिहरू। अब सम्पत्तिमा हाम्रो त्यही त्यति पहिला पहिला त त्यही चौपायाहरू पशुपन्छीहरू हुन्थ्यो, राम्रो होस् भनेर मागिन्थ्यो। अनि त्यही माङ्छामा दिवा चाहिँ हाम्रो भूमे साकेला थानलाई नै पुजेको हो। किनकि अब सबै भेगमा साकेलाको थान निस्केको हुँदैन। त्यसको खण्डमा चाहिँ घर घरमा पनि साकेलालाई चाहिँ भूमि पूजा गरेर गर्ने चिजलाई नै हामी माङ्छामा डिबा भन्छौँ। र यो सिली मसकमा सिली, माङ्छामा सिली, मछमा सिली थुप्रै नामले भनिन्छ। अनि हामी चाहिँ यसलाई सेवा सिली पनि भन्छौँ, माङ्छामा सिली। अबको सिली चाहिँ यो वाप्पा सिली भन्छौँ यसलाई, भाले हो। वाप्पा भनेको कुखुराको भाले अनि वामा भनेको कुखुराको पोथी भनेर बुझिन्छ। यो वाप्पा सिली भाले सिली हो। यसमा चाहिँ अब पोथीलाई भालेले फकाउनुलाई यसरी छेक्दै वरिपरि पखेटाले यसरी छेक्दै घुम्दै गरेको अभिनयलाई नै यहाँ देखाइन्छ। यो चाहिँ वाप्पा सिली। अनि कुखुराको भाले वाप्पा अनि कुखुराको पोथी वाम्मा सिली पनि हुन्छ, त्यो हामी तपाईँहरूलाई फेरि देखाउनेछौँ। अहिले यो वाप्पा सिली। अबको सिली चाहिँ वाम्मा सिली रहेछ। अघि वाप्पा कुखुराको भाले गरेको थियो, अब यो चाहिँ वाम्मा कुखुराको पोथीको सिली वाम्मा सिली हो। यसमा चाहिँ पोथीले चल्लाहरूलाई भुइँ यसो खोसेर किरा फट्याङ्ग्राहरू चारो खानुको लागि निकालेको अभिनय गरिन्छ। यो चाहिँ वाम्मा सिली हो। कुखुराको पोथीले अब चल्लाहरूलाई भुइँ खोदाल्दै चारोहरू निकालिदिने अनि बेला बेला यसो अलिक परतिर देखे किरा फट्याङ्ग्रा देखेपछि खुर्र कुदेर गएर यसो ठुङ्ने त्यही अभिनय गरिन्छ। यो चाहिँ वाम्मा सिली। अबको सिली चाहिँ पयावा सिली हो। यो परेवालाई पयावा भन्छौँ हाम्रो भाषामा। यो पयावा सिली। परेवा चाहिँ चारो टिप्दै आफ्नो खुट्टामा फिलातिर के के कोट्याउँदै यसरी एउटा पखेटा उठाएर छटरर घुम्छ। अनि त्यही भएर यसमा चाहिँ त्यही घुमेको नक्कल गरिएको छ। अनि बेला बेला एक पाइला दुई पाइला हिँडेर अलिक पर गएर फेरि यसरी नै घुम्ने गर्दछ। हामीले त्यसकै नक्कल गरिएको छ यहाँनिर। यो पयावा सिली।
नेपाली पर्वते भाषामा परेवा। अबको सिली चाहिँ यो विभिन्न ठाउँमा विभिन्न भेगमा धेरै नामहरूले चिनिन्छ। यो सिलीलाई कसैले तिनचुले पनि भन्छ, कसैले बाघचुले पनि भन्छ। तर यो हाम्रो ठाउँमा चाहिँ हामीले सिक्दा चाहिँ यो लीत सिली भनेर सिकेको छौँ। यो लीत भनेको चाहिँ पानीमा हुने जुका हो हाम्रो भाषामा, अनि यो पर्वतेमा चाहिँ जुका सिल्ली भनेर हामी चाहिँ भन्छौँ। तब अरू अरू भेगमा चाहिँ तिनचुलेहरू पनि भनेर भन्छ। हामी चाहिँ लीत सिल्ली भन्छौँ, जुका सिल्ली। जुकाले चाहिँ त्यो उसको टुप्पोले यसो मान्छेको गन्ध पाएपछि यसो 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 तिनपल्ट यसो तिनतिर चारतिर सेन्ट उ गरेको, अनि अन्तिममा मान्छे अथवा पशुमा पुगेपछि चाहिँ यसलाई यसरी टक्क च्याप्टिने टाँसिने भएको हुनाले चाहिँ अन्तिममा खुट्टा यसो फर्काएर चाहिँ यो टाँसेको भनेर अभिनय गरिन्छ। यसलाई हामी लीत सिल्ली, जुका सिल्ली भन्छौँ। तर तपाईँहरू यसलाई तिनचुले पनि भन्नु सक्नुहुन्छ, बाघचुले पनि भन्नु सक्नुहुन्छ, किनकि फाल्टै फाल्टै भेगमा फाल्टै फाल्टै ठाउँमा फाल्टै फाल्टै नामले सिल्लीहरूलाई सम्बोधन गरिन्छ। हाम्रो लागि चाहिँ यो लीत सिल्ली अथवा जुका सिल्ली हो। अनि यो जुका सिल्लीलाई चाहिँ अहिले अलिक के भन्नु मोडिफाइड गरेर यो खुट्टालाई भुइँभन्दा माथि माथि नचाएर पनि गरिन्छ। त्यो पनि जुका सिल्ली नै गनिन्छ, त्यसलाई पनि लीत सिल्ली नै। अबको सिल्ली चाहिँ सुनिहाल्नुभयो तपाईँहरूले, ङा सिल्ली हो। ङा भनेको चाहिँ पर्वतेमा चाहिँ माछा हो। अनि यो माछाको अभिनय गरिरहेछ कलाकारहरूले। माछा चाहिँ त्यो उभौली लाग्दाखेरि तराईतिर गर्मी बढेपछि उँभो उँभो जाँदै हुनाले पानीको छालमा उल्टो उँभो उँभो जान्छ। त्यो जाँदाखेरि चाहिँ यसरी फ्याल्ट्याक फ्याल्ट्याक पल्टिँदाखेरि त्यो उसको जिउ फ्याल्ट्याक फ्याल्ट्याक पल्टाउँछ यसरी, अनि त्यही अभिनय गरेको हो यो। अनि पानीदेखि निस्किँदा फ्याल्ट्याक फ्याल्ट्याक त्यही हो यो माछा सिल्ली। अबको सिल्ली चाहिँ खेवाक अनि कावा पनि भन्छ, खेवाक अथवा कावा। पर्वतेमा चाहिँ गङ्गटा हो। यसमा हामीले गङ्गटाको अभिनय गरेका छौँ। अनि गङ्गटा चाहिँ हिँड्दाखेरि सिधा हिँड्दैन, बाङ्गो छड्के छड्के हिँड्छ। त्यही भएर हामीले यसलाई छड्के हिँडेको अभिनय गरेको छौँ। अनि यसो उसलाई डेन्जर फिल भएपछि उसको डम्फुले टोक्ला टोक्ला जस्तो गरेर यसो घरि यता घरि उता गर्छ, त्यसलाई पनि अभिनयमा देखाएको छ। यो कावा, खेवाक अथवा पर्वतेमा गङ्गटा सिल्ली। हाम्रो मुद्दुमी मिथहरूमा चाहिँ बाजी कोहङ पनि भनेर भन्दछ। साल्पाको प्रसङ्गमा हाम्रो पारुहोङ चाहिँ साल्पा मुनि ध्यान गरेर बसिरहेको बेलामा सुम्निमाले खोज्नुको लागि सबै टाङटुमे चरीहरू, धोबी चरीहरू, सबै चरीहरू पठाएर पानी मुनि जानु नसकेपछि चाहिँ बाजी कोहङ गङ्गटालाई सुम्निमाले पठाएर बाजी कोहङ चाहिँ सिली नाच्दै नाच्दै गएर पानी मुनि नै पसेर पारुहाङलाई काउकुती लगाएर ध्यानदेखि निकालेको थियो भन्ने मिथक पनि जोडिएको छ। यो सिली चाहिँ खेकुलुङ सिली भन्छ। पर्वतेमा चाहिँ जुरेली चरी हो, खेकुलुङ भन्छ हाम्रो भाषामा। यो जुरेली चाहिँ खेकुलुङ खेकुलुङ गर्दै कराएर यसको नाम खेकुलुङ भएको भन्ने हाम्रो बुढापाकाहरूले भन्नुहुन्छ। यो खेकुलुङ सिल्ली, पर्वतेमा जुरेली सिल्ली। जुरेलीले हातमाथि शिर बनाएर दायाँ बायाँ रुखको उयसमा यता उफ्रेको उता उफ्रेको अनि घुम्दै फेरि अर्कोपट्टि पनि यता उफ्रिने उता उफ्रिने गरेकोलाई नै यहाँ नृत्यबाट देखाइएको छ। अनि यही खेकुलुङ जुरेली सिल्लीलाई नै पछिबाट मान्छेहरूले सिल्ली बिगारेर अथवा नाच्ने क्रममा साथीभाइको कम्मरमा हात, यसो कम्मरमा कुममा हात राखेर चाहिँ दायाँ बायाँ जाँदै बल्ले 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 भनेर यो सहर बजारमा चाहिँ त्यसरी नाचिन्छ। तर वास्तवमा यो चाहिँ खेकुलुङ सिल्ली हो र यसलाई नाच्ने तरिका चाहिँ खासमा यसरी हो। यो खेकुलुङ सिल्ली जुरेली। अबको सिल्ली चाहिँ बुङवा लामा अथवा बुङवावा भनिन्छ। यसको पर्वतेमा चाहिँ फुल टिप्नु भनिन्छ। फुल टिप्नु र फुल टिपेर शिरमा लाउनु भनिन्छ। अनि त्यही अभिनय चाहिँ हाम्रो कलाकारहरूले गर्नुहुँदैछ। फुललाई टिपेर कानमा सिउरेर उहाँहरूले त्यो अभिनय देखाइराख्नु भएको छ। बुङवा लामा भनेको चाहिँ फुल टिप्नु बुझिन्छ भने बुङवा वावा भनेको चाहिँ फुल टिपेर कानमा सिउर्नु बुझिन्छ। अनि यो सिलीलाई चाहिँ बुङवा लामा भन्दा पनि हुन्छ, फुल टिप्नुलाई बुङवा लामा भन्दा पनि भयो अथवा बुङवावा भन्दा पनि हुन्छ। पर्वतेमा चाहिँ फुल टिप्नु अथवा फुल टिपेर कानमा सिउरिनु। यो सिल्ली डागमुमा अथवा डागदेगमा पनि भनिन्छ। पर्वतमा चाहिँ तान बुन्नु हो। अनि डागमुमा भनेको चाहिँ डाग भनेको चाहिँ तान हो, मुमा भनेको चाहिँ गर्नु हो। समग्रमा भन्दाखेरि तान बुन्नु डागमुमा हुन्छ र अर्को डागदेगमा पनि भन्छ तान बुन्नु, अथवा यो चाहिँ तायामा खियामा सिली अन्तर्गतको एउटा सिली हो। नाना तायामाले नाचेको सिलीमध्ये तान बुन्ने सिली। यस सिलीमा चाहिँ त्यो तान बुन्दाखेरि धागोको डल्ला एकपट्टिबाट त्यो डोरीमा यताबाट सट्ट हालेर अर्कोपट्टिबाट निकालेर फेरि सट्टै उता पनि हालेर बिचमा त्यसलाई टाइट गर्नुको लागि तानको त्यो उयो तान्छ, हो त्यसलाई नै कलाकारहरूले देखाउनु भएको छ। एकपट्टिबाट धागो हाल्यो, अर्कोबाट हाल्यो अनि तान्यो।
तारावासा चुङ्गी तर नउफ्रिकन चुङ्गी चुङ्गी तिमीहरू त्यही भन्दा बुझ्छौ। चुङ्गी नउफ्रिन तर खुट्टा माथि माथि नउफार्ने क्या,
अबको सिल्ली तारावा सिल्ली भन्छ अथवा तारावा सा पनि भन्छ।
खुट्टा नउफार्ने हो, माथि माथि नफर्काउन।
सा भनेको पशु पन्छी चरा चुरुङ्गी हो। तारावासा भनेको एक प्रकारको चरा हो। त्यसलाई पर्वतेमा के भन्छ मैले त्यो चाहिँ अलिक जानिनँ, माफ पाऊँ। अनि यो सिल्ली चाहिँ अहिले बिगारेर भनौँ अथवा विकास भएर सहर बजारहरूतिर चाहिँ चुङ्गी खेलेको जस्तै गरेर माथि माथि खुट्टा पल्टाएर गर्छ। अनि त्यसलाई चुङ्गी सिल्ली भनेर यो सहर बजारमा धरानतिर चाहिँ फेमस छ। अनि त्यही चुङ्गी सिल्ली भन्यो भने मात्र बुझ्छ मान्छेहरूले, तर वास्तवमा यो सिल्ली चाहिँ तारावा सिल्ली हो, एउटा चराको अभिनय गरेको छ यसले। नेपाली अथवा पर्वतेमा चाहिँ मलाई पनि यो तारावालाई के भन्छ थाहा भएन, जस एउटा यो हाम्रो मुदुमी चरा हो तारावा सिल्ली अथवा तारावासा।
रैजाकुले
रैसाकुले अथवा खोक्चिलिपा सिल्ली हो यो। हाम्रो मुन्दुमी मिथहरू अनुसार चाहिँ रैसाकुले अथवा खोक्चिलिपा चाहिँ हाम्रो पुर्खा जसले चाहिँ खेतबारीमा अन्नहरू रोपेर खानु सिकाएको भन्ने मिथकहरू छ। अनि यो त्यही रैसाकुलेको सिल्ली हो। यो सिल्लीमा चाहिँ रैसाकुलेले आफ्नो सिकार खेल्ने अथवा फार्मिङ टुलहरूलाई चाहिँ बोकेर हिँड्दै गरेको सिल्लीलाई देखाउन खोजिएको छ। रैसाकुले सिल्ली अन्तर्गतै पर्छ, किनकि रैसाकुले सिल्लीमा अरू सिल्लीहरू पनि छ, जस्तै सिकार खेलेकोहरू, भोक लागेकोहरू, सिकार मारेकोहरू, नुहाएकोहरू, थुप्रै थुप्रै सिल्ली छ। त्यसमध्येको चाहिँ एउटा सिल्ली के भन्नु पार्ट हो रैसाकुले सिल्ली।
ओ भाइ ल सक सक ल भन के भन्छस्? ए
ल भन्ने आएन, भुलेँ अब त।
हाम्रो डान्स ट्युटोरियल हेरिदिनु भन्।
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब नगरे पनि भिडियो चाहिँ हेरिदिनु होला।
भ्युज बढाइदिनु, लाइक गरिदिनु। धन्यवाद सेवा।
खै हो हाम्रो कलाकारहरू भनेको जति आउँदैन हौ।
स्कुटी सिक्ने ठाउँ पो भएछ यो त। जुन जुन कुराकोमा भनेको छ त्यही कुराहरू मिस्टेक गरेको गरेको। अब कसले भन्दाखेरि म त बिगारिनँ भन्छ कि, अब यो भिडियो अपलोड गर्छु नि, भिडियोमा हेर्नु कसले के के बिगारेको छ। मैले मुखले भन्दाखेरि होइन मैले त्यस्तो गरिनँ भन्छ।
त्यही त भने।
अरुण दाइ तपाईँहरूलाई केही भन्नु छ आजको हाम्रो प्रशिक्षक कार्यक्रममा?
के भन्नु छैन, फाइनलमा एकैचोटि निकालिदिने हो त्यहाँ लय मिलाएर, त्यहाँ प्र्याक्टिसमा त भइहाल्छ नि।
के अरे? अनि त्यहाँनिर बसेर फोनमा बोल्नेलाई चाहिँ कसले खाजा दिन्छ हौ? होइन, यो त होइन, फोनमा एउटा सिली मात्रै नाच्छ यसले त।
शीतलको भएको छैन त्यो फोनमा त्यसरी त्यो होइन है। यसपालि सिरियस भनेको जित्नुपर्छ भनेको क्या सिरियस।
होइन, कसले बिगारे के गर्यो अहिले भिडियो हाल्छु त्यहाँ हेर होइन, किनकि मैले मुखले यसले बिगारेछ यसले बिगारेछ भन्दा मान्दैन, होइन मैले बिगारिनँ मैले यस्तो गरिनँ भन्छ कि।
शीतल अलिक सिरियस है, म तिमीलाई याद गरिरहेको छु है।
भिडियो छ यहाँनिर, भिडियोमा सबैले हेर्ने कसले के के गर्यो भनेर। आजको कार्यक्रम अब अरू सिल्लीहरू चाहिँ अर्को एपिसोडमा।
उयोको पानी हो यो। कस्तो अर्कै टेस्ट छ क्या।
हाम्रो कोषाध्यक्षज्यू, अनि आजको हाम्रो तालिम कार्यक्रमलाई के भन्नुहुन्छ?
आज अलिक के सोचेको के भयो भइरहेछ दाइ। के सोचेको? अनि अब हामीले सोचेको ठिक्कले होला, अलिकति बढी बढी यता के भन्छ नि, यस्तो जाउँ भनेको यता यता गयो, यता यता
भनेपछि हामीले अझै तालिम गर्नुपर्छ।
तालिम अनि मान्नु पर्यो है अलिक।
तालिम
नाच्नु आउने भनेपछि कोही सानो ठुलो हुनु भएन, सबैजना नाच्नु आउनु पर्यो है।
भोलि बेलुका भोलि बेलुका चाहिँ जो सबैजना आउनु पर्यो है। हामीलाई अलिकति सेउला गाड्नु पनि सघाउनु पर्यो।
कहिले हो कार्यक्रम?
भोलि पर्सि हो, तर बेलुका ठुलो सेउला गाड्नु पर्यो नि त एउटा त। अनि बिहान त सानो लिएर पो सानो बोकेर आउने होइन।
पहिला त बिहानै काट्थ्यो होइन,
अलिक ज्यादा आज ओभर कन्फिडेन्ट भयो, आउँछ भनेर बस्नेहरू त्यसो गर्नु भएन।
के भन्नु छ अरे फेरि यसलाई? हजुरहरूलाई आजको हाम्रो
हामी भयो भने चाहिँ सकेर नछेक्दैन।
तालिम हाम्रो तालिममा के भयो अरे आज?
एकदम रमाइलो।
तालिममा 500 रुपियाँ आज कोक बिउ चौचौ सबै खाना पायौँ।
500 रुपियाँ गयो
70 रुपियाँ फिर्ता आएको त खाइदिएको चौचौ चारवटा।
लोकेन्द्र चामलिङ राईकोबाट
हामी चाहिँ आज हाम्रो उयसको खर्च भएन भनेपछि बाँच्यो हाम्रो आज।
10 गतेको लागि बाँच्यो माथि भात।
टेम्पो भाडा।
त्यो के के मिलाउने तिमीहरूले मिलाउने हो, कहाँ कहाँ के के खर्च गर्ने। यो बाँदरहरू राम्रो रहेछ है। यो बाँदर सिल्ली हो। अब यसलाई हेलेवा भन्दा नि खै के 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 भन्छ नेपालीमा, सबैले बुझ्दा चाहिँ बाँदरै हो। बाँदरहरू त के भयो खोइ, कनाएको खानेकुरा तान्यो खायो फेरि कनायो। ए।